अब बर्बाद पनि हुने, फेरि काम पनि दोबारा भयो भने त एकदम मुस्किल हुन्छ त।
हो नि, हो मामा।
अनि यसरी हामी लागिरह्यौँ हेरिरह्यौँ भने चाहिँ राम्रो नि।
हजुर, यहाँ काम गर्नेहरूले अब कति कुराहरू थाहा हुँदैन होइन।
अब काम गर्नेले पनि फेरि हामीले पनि हेर्दै गऱ्यौँ भने चाहिँ अलिकति केही न केही कम बेसी देखिन्छ।
हो, हेर्दै गयो भने चाहिँ हो हजुर।
त्यस्तो नहोस् अहिलेदेखि भन्दै लागि।
भनेपछि आज हजुरहरूको यो गोर्खा चौतारीको भुइँ ढलान हुँदै रहेछ होइन।
हजुर, हाम्रो यो
हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ म श्रम संस्कृति पार्कभित्रको एउटा क्षेत्रमा छु, जुन चाहिँ हाम्रो एउटा गोर्खा चौतारी बन्दैछ, जुन क्षेत्रमा चाहिँ छु म अहिले। र हजुरहरूले हेर्दै हुनुहुन्छ सुनसरी अनलाइन मिडिया। र यहाँ चाहिँ हाम्रो तिनवटा लाहुरेहरू मिलेर बनाउनु भएको छ, सिङ्गापुर, इन्डियन र युके मिलेर चाहिँ बनाउँदै हुनुहुन्छ। र यसै गरेर छेउछेउमा उहाँहरूले बाँस पनि रोपिसक्नु भएको छ। यहाँको ब्युटिनेसलाई ब्युटिनेस बढाउनको लागि बाँसहरू रोप्नु भएको छ। र यसै गरेर भुइँहरू ढलानहरू गरिरहनु भएको छ भने हाम्रो यो मुनिबाट पनि एउटा प्लास्टिक जस्तो ओछ्याएर र त्यसपछि फेरि ढुङ्गाहरू हालेर त्यसमा यसरी हिराउने पाराले फेरि पनि एउटा भनौँ न पेपर जस्तो एउटा प्लास्टिक के के होला सायद होइन, त्यो गरेर चाहिँ यहाँ चाहिँ ढलान हुँदैछ, ढलानको काम भइरहेछ। दर्शक महानुभावहरू, हाम्रो कामदारहरू पनि परपट्टि हुनुहुन्छ भने यसै गरेर यो वरिपरि रहेको यो गोलो आकारको रूपमा चाहिँ यो पार्क संस्कृति चौतारी सरी संस्कृतिभित्रको गोर्खा चौतारी बन्दैछ। किनभने हाम्रो देश विदेशबाट होइन धरानको विकासका लागि जोडिनु हुने सम्पूर्ण हाम्रो सहयोगदाताहरूलाई पनि स्वागत गरिएको छ। किनभने यहाँ सहयोग गर्न चाहनुहुनेहरूले सहयोग गर्न सक्नुहुन्छ, विशेष गरेर लाहुरे कमिटीको हाम्रो मामाहरूले। र यसै गरेर यस यहाँदेखि अलिकति मासतिर पनि एउटा गार्डन बन्छ भनेर चाहिँ भन्नुभएको छ। यहाँको गार्डनको नाम चाहिँ टिकल गार्डन के के भनेर भन्दै हुन्थ्यो अस्ति हाम्रो पूर्ण क्याप्टेन पूर्ण मामाले। र यसै गरेर यो माथिल्लोपट्टिको केही हाम्रो श्रमदाताहरूले रोप्नु भएको 2 वर्ष अगाडि रोप्नु भएको फलफुलहरू पनि यसरी हुर्किँदैछ, बोटहरू चाहिँ बढ्दैछ होइन। र यहाँको फलहरू पनि फल्न थालिसकेका छन् र केही समयपछि झन् धेरै फल्छ होइन। यहाँनिर यो जुन जुन बिरुवाहरू छ त्यो बिरुवाहरूलाई नमाचिकन यहाँको एउटा नेचुरल तरिकाको होइन, बाहिरबाट हेर्दा भनौँ न जङ्गल र भित्र पसिसकेपछि चाहिँ एउटा सुन्दर गार्डन चाहिँ बन्ने भनेर चाहिँ भन्नुभएको छ भने यहाँनिर यसरी ढलाई हुँदैछ, कामहरू हुँदैछ, मामाहरू लागि पर्नु भएको छ, बिहानदेखि नै काम भइरहेको छ। र यसै गरेर यहाँको काम चाहिँ निरन्तर भइरहेछ। यो पनि अब छिटै सकेर चाहिँ हस्तान्तरण गर्नुहुन्छ होला, किनभने सांस्कृतिक पार्कभित्रको एउटा अझै एउटा सुन्दर पार्क बन्दैछ। ओहो, यसै गरेर चाहिँ यहाँको आज ढलान भइरहेछ, भुइँ ढलान। र यसै गरेर यहाँको बोट बिरुवाहरू पनि छन् होइन, बोट बिरुवाहरूलाई संरक्षण गर्ने काम पनि भइरहेछ। अस्ति दिदी बहिनीहरूले यहाँ आएर झार उख्लिनु भयो उहाँहरूले होइन, झार उख्लिसकेपछि ठिक्क भयो र यसलाई कटिङहरू गर्ने कामदेखि लिएर सबै कामहरू भइरहेछ। यसरी धमाधम यहाँबाट भुइँ ढलान हुँदैछ र अब लगभग आधी जति चाहिँ सकिसक्नु भएको छ र आधी जति चाहिँ अझै बाँकी नै छ। र यसै गरेर हाम्रो यहाँको कामदारहरू पनि यसरी एकछिन आराम गर्नु भनेर चाहिँ बसिरहनु भएको छ भने यसरी यो मेसिनहरू लिएर ढलान गर्दै हुनुहुन्छ आज चाहिँ। सर, हाम्रो यहाँ ढलान हुने काम भइरहेछ होइन। ओहो ल, यसै गरेर अहिले चाहिँ यो किन रोक्नु भएको, अहिले चाहिँ किन ब्रेक?
हजुर। ए अहिले यो बालुवा सक्यो कि त्यो के हो?
ए हो, भनेपछि तपाईँहरू बिहानदेखि नै हुनुहुन्छ।
हजुर, बिहानदेखि हो।
ओहो, भनेपछि आज यो सक्नुहुन्छ भुइँ ढलान चाहिँ?
सकाउनु भनेको त्यो सामान सकिसकेको छ, अब खै के हुन्छ।
हजुर हजुर, सामान भयो भने त सक्नुहुन्छ होइन।
हजुर।
ल हुन्छ, thank you sir. उहाँ हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरूले। र यसै गरेर सामान सकिसके पछाडि चाहिँ एकछिन रोकेको भनेर चाहिँ भन्नुभएको छ। र यस्तो छ, यसै गरेर राम्रो घुम्न आउने पर्यटनहरू पनि हुनुहुन्छ, उहाँ आफै यसरी आएर घुमेर आउनुभएछ। र यसै गरेर हाम्रो नजिकै आरा धरान पनि छ र आरा धरानमा घुम्न आउने पर्यटनहरू पनि निकै नै हुनुहुन्छ। किनभने यो एउटा धरानको सम्पत्तिको रूपमा चाहिँ हामीले लिएका छौँ। किनभने विभिन्न ठाउँबाट पर्यटनहरू आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ, हेर्नुहुन्छ होइन। दिन प्रतिदिन परिवर्तन हुँदैछ, परिवर्तन पनि भइरहेछ। धरानको जुन मेयर हर्क साम्पाङजी आइसके पछाडि मेयर हर्क साम्पाङजीको परिकल्पना बनेका संरचनाहरू चाहिँ यस्ता छन्। र मेयर हर्क साम्पाङजी उहाँ सेलिब्रेटी हुनुहुन्छ, मेयर हुनुहुन्छ होइन, र सबैले धेरै माया पनि गर्नुहुन्छ। र सबैले यो भनौँ न वर्ल्डले नै चिनेको मेयर हर्क साम्पाङ जुन एउटा जनप्रतिनिधि चाहिँ हुनुहुन्छ, उहाँको काम गर्ने शैली होइन, उहाँको काम गराइले चाहिँ विश्वलाई चकित पारेको छ। किनभने यो तरिकाले चाहिँ अहिलेसम्म कसैले काम गरेको थिएन भनेर होइन। मेयर हर्क साम्पाङजीले जुन कोकाबाट खानेपानी लिनुभयो, 42 किलोमिटरको पानी ल्याउनु भयो होइन, त्यसले झन् अब वर्ल्ड रेकर्ड नै राख्यो होइन। उहाँलाई वर्ल्डबाट चाहिँ भनौँ न पुरस्कृत गरियो, पुरस्कार गरियो। जुन चाहिँ पुरस्कार मेयर हर्क साम्पाङजीलाई मात्रै नभएर हाम्रो हजारौँ श्रमदाता सहयोगदाताहरूको लाई पनि श्रेय जान्छ। र यसै गरेर आज धरानमा चाहिँ फोटोहरू खिचाउने काम, खिच्ने काम भइरहेछ। हाम्रो पर्यटनहरू आउने काम, जाने काम जारी नै छ। र यसै गरी नजिकै हाम्रो माथिल्लोपट्टि देखिरहनु भएको छ, यो घर पनि हाम्रो सहयोगदाताले नै दिनुभएको हो। र हाम्रो माथि अलिकति यहाँ टाढो भयो, यहाँदेखि तपाईँहरूले देखिरहनु भएको छ, त्यो पनि हाम्रो श्रमदान चौतारी, त्यो पनि हाम्रो श्रमबाट बनेको चौतारी हो। र यसै गरेर चाहिँ यसरी काम पनि भइरहेछ, पार्कहरू पनि बनिरहेछ भने यहाँका बिरुवाहरू पनि हुर्किँदैछ। र यसले भनौँ न साना साना थियो होइन, ठुल्ठुला भइसकेका छन्। र यसै गरेर हाम्रो खोलामा ग्याबिन जालीहरू लाउने कामदेखि लिएर होइन थुप्रै थुप्रै काम भइरहेछ। र अहिले पक्वाबाट पनि हाम्रो पानी ल्याउने भनेर चाहिँ भन्नुभएको छ, पक्वातिर पनि काम भइरहेछ भने हाम्रो सबैतिर काम भइरहेछ। जुन चाहिँ हाम्रो विश्ववाडा छ, विश्ववाडामा हाम्रो युवाहरूले, सचेत युवाहरूले केही श्रमदानहरू पनि गरिरहनु भएको छ, उहाँहरूले श्रम पनि गरिरहनु भएको छ। र केही बजेटको काम भए पनि केही चाहिँ हाम्रो श्रमदानबाट उहाँहरूले संरचनाहरू बनाइरहनु भएको छ। र भन्दै हजुरलाई फेरि पनि म गोर्खा चौतारीतर्फ लाँदैछु। हाम्रो त्यहाँ लाउरे मामाहरू हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गरौँ, किनभने आज के कति ढलाई भएको छ र कतिसम्म हुन्छ र के काम हुन्छ भन्ने गोर्खा चौतारीको विषयमा थोरै जानकारी दिन्छु। र गोर्खा चौतारी हुँदै श्रमदान चौतारी हुँदै म भिडियो इन्ड गर्छु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसै गरेर यहाँ ढलान यसरी लाग्दैछ। ओहो, ल यसै गरेर चाहिँ यहाँ काम भइरहेछ गोर्खा चौतारीमा र हाम्रो खाजा खाने काम पनि भइरहेको रहेछ। यसरी चाहिँ यहाँ यो रड ओछ्याइएर यहाँ ढलान एकदम बाक्लो तरिकाको, एकदम मजबुत तरिकाको चाहिँ बनाउँदै हुनुहुन्छ उहाँहरूले। यसरी नापी नापीकन चाहिँ एकदम राम्रो बनाउँदै हुनुहुन्छ। ल हो ल मामा नमस्कार। भनेपछि आज हजुरहरूको यो गोर्खा चौतारीको भुइँ ढलान हुँदै रहेछ होइन?
हजुर, हाम्रो यो फर्स्ट स्टेज भुइँ ढलान यसो हुँदैछ अहिले है।
हो हो हो, हजुर हजुर, हो भनेपछि बिहानदेखि नै लागिरहनु भएको छ।
हजुर हजुर,
हो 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 हो, हजुर हजुर, हो हो, हजुर हो नि, हो हो हो,
बिहानदेखि नै लागिरहेको छ। हामी पनि यसो हेर्दै चेक गर्दै यसो हेर्दै गरौँ सबैले होइन, राम्रो होस् जे होस्। अब यो भनेको फर्स्ट स्टेज हो, एकदम मजबुत होस् तल अनि बराबर होस्, दाहिने बायाँ नढल्दियोस् भन्ने होइन।
मजबुत होस् भनेर चाहिँ हो हो
त्यसको लागि यहाँ सबै मान्छेहरू लागिरहेकै छौँ।
लागिरहनु भएको छ होइन? यो जस बिचमा चाहिँ किन ढुङ्गा राख्नु हजुरले अघि हेर्दै हुनुहुन्थ्यो बिचमा, यो रडको बिचमा।
हजुर हजुर हजुर। यो चाहिँ बिचमा चाहिँ किनभने यसको यो रडको नि लेभल राख्यो भने भरे मिलाउँदा राम्रो हुन्छ नि।
हजुर, ए हजुर हजुर
अब बिचमा ढुङ्गा राखेन भने किन त्यो यो रड पनि लेभल राख्नुपर्छ नि।
हजुर हजुर
यस्तो रडहरू लेभल राख्यो भने चाहिँ यो के हुन्छ भने भरे चाहिँ मसलाहरू ठिक ठिक ठाउँमा पस्छ होइन।
हजुर हजुर,
अब यसलाई ढलान राख्यो भने त फेरि अलिक मिल्दैन अरे। अनि त्यसलाई बेसदेखि नै राम्रो मजबुत जस्तो ढुङ्गा राखेको छ नि यो चाहिँ त्यो रडको पनि लेभल राख्नुपर्छ।
ए हजुर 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 मामा, ए हो
त्यसो गर्दाखेरि चाहिँ माल बराबर जान्छ नि सबैतिर। भरे माल कम बेसी भयो भने ढल्किन्छ, भरे यो त हाइट जान्छ, उच्च हुँदाखेरि भरे भने एकपट्टि ढल्यो भने त फेरि यत्रो मिहिनेत गरेर बनाएको फेरि बर्बाद नहोस् भन्ने नि, बर्बाद नहोस् अनि फेरि काम पनि दोबारा नहोस्।
हो बर्बाद नहोस् होइन मामा? हो हो हजुर, हो
अब बर्बाद पनि हुने फेरि काम पनि दोबारा भयो भने त एकदम मुस्किल हुन्छ यो त।
हो हो नि, हो हो मामा, हजुर।
अनि यसरी हामी लागिरह्यौँ हेरिरह्यौँ भने चाहिँ राम्रो नि। अब
यहाँ काम गर्नेहरूले अब कति कुराहरू थाहा हुँदैन होइन, हो हो, हेर्दै गयो भने चाहिँ
काम गर्ने पनि फेरि हामीले पनि हेर्दै गऱ्यौँ भने चाहिँ अलिकति केही न केही कम बेसी देखिन्छ।
हो हो हजुर
त्यस्तो नहोस् अहिलेदेखि भनेर लागिरहेको।
हो। र एकदम यसलाई चाहिँ तपाईँहरूले मजबुत बनाउँदै हुनुहुन्छ होइन?
हजुर, किनभने यो हामीले आफैले गर्ने चिज हो होइन, अरूलाई अर्को भरमा छोड्यो भने अहिले हुँदैन।
हो हो हजुर हजुर
अनि हामी सबै नै लाग्यौँ भने चाहिँ अब कसै न कसैले केही कम बेसी देखिन्छ नि त त्यो।
हो हो हजुर हजुर हो हो हो।
हजुर, त्यस कारणले। हजुर हजुर
र एकदम एउटा यो भनौँ न निकै बाक्लो ढलान गर्नु भएको छ भुइँ ढलान चाहिँ होइन?
हजुर हजुर, यो यसलाई एकदम मजबुतै गर्नुपर्छ, किनभने अब घर बनाउँदाखेरि पनि जग बलियो भने घर बलियो हुन्छ भन्ने बुढाहरू पुर्खाको उखान हो।
हो हो जग हो नि त होइन? हजुर
अनि अहिले अब झन् त्यसरी नै अहिले त इन्जिनियरको झन् पढाइ नै त्यस्तो छ होइन, राम्रो छ भनेर।
हजुर हो नि, हो हो मामा, हो हो। ल हुन्छ मामा, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। ल हजुर, मेरो चाहिँ म मानसिंह तामाङ हो, म भारतीय भूपू हो, भारतीय भूपू म चाहिँ होइन।
हजुरको नाम मामा? मानसिंह तामाङ, भारतीय, भारतीय बुपू हुनुहुन्छ। हुन्छ मामा, thank you.
हजुर, हस्, धन्यवाद।
र उहाँ हुनुहुन्छ भारतीय बुपू हुनुहुँदो रहेछ, किनभने तिनवटा कमिटी मिलेर चाहिँ बन्नुभएको छ भने। यसै गरेर हाम्रो यहाँ दाईहरू पनि हुनुहुन्छ, यहाँको इन्जिनियर साहब पनि हुनुहुन्छ र यसरी नापेर सबै हेरेर बनाउँदै हुनुहुन्छ। ल ओहो
यहाँनिर हो
के छ त्यहाँ?
यो ढुङ्गा छ क्या, कुट्नुपर्छ। अनि एउटा ढुङ्गा
त्यसलाई यसो गरौँ न, त्यसो भए त्यो हाम्रो मुनि राखेको ढुङ्गालाई तल घटाउँदा कस्तो हुन्छ? अलिक कुट्नै पऱ्यो
होइन माथि नै बोकिरहेछ नि यसैले।
है, माथि आएको छ है।
यो ढुङ्गा यहाँ ठोक्यो नि त हाम्रो यो मेन बारमा।
भनेपछि त्यो त आमामा 1-1.5 इन्ची तल माथि, 1-1.5 इन्ची उनी माथि त उनी देखा पर्ला जस्तो हो त।
अनि यहाँ एउटा ढुङ्गा छ, अनि यो
ओहो,
ह्यामर चाहिन्छ दुईटा छ, एउटा
त्यो चाहिँ एउटै ढुङ्गा त्यत्रो उचालेको हो?
भनेपछि यो दाइ लेभलिङ नाप्ने मेसिन हो?
हजुर, हाम्रो यो लेभल नाप्ने लेजरवाला।
ए हजुर हो हो। यसै गरेर यो लेजर मेसिन बनाउनु, लेभल नाप्ने, उहाँहरूले यसरी नापेर गर्दै हुन्छ। जुन तपाईँले ग्रिन कलरको यो बलेको देख्नुहुन्छ, यसै गरेर चाहिँ उहाँले नापेर चाहिँ बनाउनु भएको छ। र यहाँ रड हालिसकेको छ, मुनिबाट पनि एक प्रकारको प्लास्टिक हालिसक्नु भएको छ। र यसै गरेर चाहिँ काम चाहिँ भइरहेछ। हाम्रो मामाहरू दाइहरू हुनुहुन्छ।
यता यहाँ सिस्टरलाई पनि दिउँ उहाँ।
होइन म चिसो त दाइ, भनेपछि तपाईँहरूले अहिले यहाँ भुइँ ढलान गर्दै हुनुहुन्छ होइन?
नमस्कार नमस्कार। हजुर हजुर,
ओहो, बिहानदेखि नै लागिरहनु भएको छ। आज चाहिँ सक्ने योजना हो के हो हजुरहरूको?
यो आरसिसी ढलान त एकै दिनमा सिद्ध्याउनै पर्ने नियमै हुन्छ नि त, त्यसले गर्दाखेरि सिद्ध्याउनै पर्ने भनेर लाग्यो।
हजुर हजुर
यतिखेर सिद्धिनु पर्ने। अलिकति बालुवा गिटीमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन गर्नलाई चाहिँ समस्या भइदियो क्या, गाडी अलिक बिग्रेर, अनि त्यसकै वेटिङमा छौँ।
हजुर हजुर।
अब अहिले चाहिँ गिटी आइपुग्यो, बालुवा आइपुगेको छैन क्या।
ए हजुर हजुर।
अनि गिटी र बालुवा र सिमेन्टको रेसियो मिलाएर हाल्दाखेरि त्यो नपुगेपछि त्यसरी यो टाइममा सिद्धिनु पर्ने सिद्धिएकै छैन क्या। लगभग आधीभन्दा त धेरै सिद्धिआयौँ।
हजुर हजुर, लगभग आधीभन्दा धेरै सकि नै सकेको छ होइन?
हजुर हजुर,
र यो चाहिँ किन यो कुन खालको पेपर हो कि लगाउनु भएको हो कि यो मुनिबाट पनि अस्ति प्लास्टिक लाउनु भएको थियो, किन यस्तो गरियो? सर हजुर त इन्जिनियर साहब पनि हुनुहुन्छ होइन, थोरै जानकारी दिनुहोस् न।
यो चाहिँ हाम्रो जियो फेब्रिक भन्छ, यो चाहिँ फिल्टर मिडियाको काम गर्छ क्या।
हजुर हो हो हजुर हजुर।
अनि यो चाहिँ यो जमिनमा नि बायोडिग्रेडेबल टाइपको मकिँदैन, यो कुहिँदैन क्या, अनि डिके हुँदैन क्या मेन चाहिँ।
ए हजुर हजुर।
अनि त्यसले गर्दा चाहिँ यो कुनै पनि हाम्रो संरचनाहरूलाई चाहिँ दिगो बलियो राखोस् र लेयर जोनहरू छुट्याओस् भनेर फिल्टर मिडियाको काम गर्छ क्या यसले चाहिँ।
ए भनेपछि हजुर,
यो चाहिँ ठुल्ठुलो इरिगेसन भन्छ, सिँचाइ आयोजना बनाउँदा नि गर्छ, अनि रोडहरू बनाउँदा ग्याबिन वालको मासतिरपट्टि राख्छ क्या प्राय त्यस्तो
भनेपछि यो यसले के अरे मुनिबाटको चिसोहरू
होइन। मुनिको चिसोको लागि त हामीले मुनि प्लास्टिक ओछ्याइसकेको छ, यो चाहिँ जियो फेब्रिकको लागि फिल्टर मिडियाको काम गर्यो क्या यसले चाहिँ।
प्लास्टिक राख्नु भएको छ। हजुर। ए ओहो हो हो, ए हजुर हजुर ओहो।
त्यस्तो हो। चाहिने चिज पनि मुनि छिराउनु पर्छ, अनि ओसिलोको लागि पनि एउटै टेम्परेचर त संरचना राख्नुपर्छ नि। यदि यो रडमा चिसो र तातो भयो भने त खिया लाग्छ नि त यो रडमा त, खिया लागेपछि यो रड फुलिन्छ, फुलेपछि यसले चाहिँ भोल्युम बढ्छ, भोल्युम चाहिँ फुट्छ क्या।
खिया लाग्छ नि त। ओहो। ए हजुर हजुर, भनेपछि यो हजुर
त्यस्तो हो नि त। कुनै कुनै पुरानो घरमा तपाईँले रडहरू देख्नुहुन्छ अनि त्यो कालो खिया लागेको अनि पक पक झरेको देख्नुहुन्छ नि, धेरै पुरानो हो।
हजुर हजुर ओहो।
त्यो केस नहोस् भनेर हो क्या यो चाहिँ मेन, यसको त्यो पोइन्ट अफ भ्यूले चाहिँ हामीले यो राखेको
भनेपछि यो जुन रडलाई छ, यो रडलाई चाहिँ सुरक्षित राख्नका लागि चाहिँ ए हजुर ओहो ओहो।
हो। धेरै सुरक्षितै राख्ने भन्ने हो, त्यस्तो छ।
हुन्छ सर हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
ल हाम्रो इन्जिनियर साहब हुनुहुन्छ र उहाँ चाहिँ अहिले यहाँ आएर हेरेर फिल्डमा आएर के भयो, कसरी भयो, कस्तो हुँदैछ भन्ने कुराहरू चाहिँ यहाँ उहाँ आफै आएर चाहिँ हेर्नुहुन्छ र गर्नुहुन्छ।
अलिकति अहिले क्या
र हाम्रो मामाहरू पनि आइपुग्नु भएछ। ल ओहो, हाम्रो लाहुरे मामाहरू पनि आइसक्नु भएको छ भने यसै गरेर हामीले यहाँबाट हेर्दाखेरि चाहिँ हाम्रो एकदम सुन्दर पार्क बन्दैछ, जुन पार्क चाहिँ हाम्रो तपाईँले देखिरहनु भएको छ यहाँ छ, यस्तो छ, यो खालको बन्ने भनेर चाहिँ भन्नुभएको छ।
कति दिन बसेर आउनु
अब होइन फिनिसिङमा कस्तो निक्लिन्छ, सायद त्यस्तै निक्लिन्छ नै होला होइन।
बिजुलीको सामान बनिने भयो कि होइन गोपाल सर?
ल हाम्रो मामाहरू यसरी चाहिँ ल जुन छ यतापट्टि बाहिर बाहिर साइड चाहिँ यसरी उहाँहरूले बाँस रोप्नु भएको छ, अघि नै देखाएँ हजुरहरूलाई।
गोपाल सर
र यसरी चाहिँ बन्दैछ। ल ओ हो ल
ए भन्नुभएको वाल क्या गोपाल सर, अहिले हामीले माथिबाट हेर्दै आयौँ कि यो रुखको यतापट्टिबाट माथिसम्म छुर्याउनु पर्दो रहेछ।
हामीले बाँस त
हुन्छ।
त्यसो गरेपछि यहाँ माथि त यस्तो मजाको बसेको ठाउँ पो रहेछ त।
अन्त राम्रो रहेछ।
ओहो
बस्छ
माथि हेऱ्यो रुखको माथिपट्टि।
एकदम रहरो ठाउँ छ। तर यो फ्राइडेको श्रमदानमा चाहिँ हामी यो खालको बाँस त्यहाँ हेरेका छौँ, 5-6वटा यो खालको बाँस।
यो बाँस त मोटामोटी
होइन होइन, यहाँभित्र के माथि अलिकति यो एरियालाई अझै बलियो बनाउनु त्यहाँभित्र बाँस पनि लगाइदियो भने अझै राम्रो हुँदो रहेछ।
ए माथि माथि
यो माथि जो छ अलिक बस्ने खालको होइन रहेछ यो त, राम्रो। यताबाट हेर्दा मात्रै यो
हुन्छ। अब यो यसको लागि यो बाँसको डेकोरेसनको लागि तपाईँको त्यो ग्राउन्ड मनी प्लान्ट भन्छ कि, त्यो प्लान्ट पनि मैले 50वटा जति त्यहाँ भनिरहेको छु।
यहाँ कुरा गर्दै हुनुहुन्छ मामा।
ए
त्यो चाहिँ अब ठक्क यो सफा गरिसकेपछि तपाईँको यहाँ पुग्ने कुनै बेलामा टक्क यो वरिपरि लगाइन्छ तलसम्म, अनि पछि त्यसले नै बच्चा काटेपछि त्यही फेरि फिजाइन्छ क्या।
हजुर। ए हुन्छ।
अनि यो बोर्डर मोटामोटी हाम्रो यो कर्नर रेडी भइहाल्छ।
त्योभन्दा त्यो टायरको रबर
ल यसै गरेर चाहिँ अब भनौँ न बलुवा आइसकेको छ, फेरि पनि ढलान हुने काम जारी नै छ।
त्यो
बलुवा आइसकेको छ, सिमेन्ट छ र यसै गरेर मामाहरू यहाँ गफ गर्दै हुनुहुन्छ।
त्यो मेटलको त्यो एउटा त्यो केबल बस्ने हुन्छ कि तपाईँको
ल
मेटलको चाहिँ बिस्तारै त्यसले त्यो खान्छ कि।
होइन
इन्जिनियरलाई सोध्नु होला होइन, हामी त जस्ट कार्यकर्ता मात्रै हो, यसो रेखदेख गर्ने मात्रै हो।
हजुर हजुर हजुर, मैले उहाँसँग कुरा हजुर उहाँहरूलाई सोधिसकेँ मैले होइन, तर पनि तपाईँहरू पनि आइरहनु भएको छ।
सम्बन्धमा अलिकति हामीलाई ज्ञान हुँदैन कि।
जुन चाहिँ संरचना बनाउँदै हुनुहुन्छ त्यो संरचना अझ राम्रो होस् भनेर तपाईँहरू पनि अनुगमन हेर्नका लागि आइरहनु भएको छ होइन मामा?
हजुर हजुर हजुर।
ओहो
हामी त त्यहाँ हाम्रो चाहिँ के हो भने अब यसो हाम्रो समितिभित्र यसो ड्युटी खटाएको छ होइन, त्यो हिसाबले हामी आफ्नै ड्युटीमा हामी आउँछौँ, यहाँ हेर्छौँ जान्छौँ होइन।
हजुर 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 हजुर
र फेरि हाम्रो अरू अरू छैन, हाम्रो त किनभने सबै इन्जिनियरको काम हो होइन, ठेकेदारको काम हो।
हजुर, इन्जिनियर काम हो होइन, तर पनि तपाईँहरू आएर हेऱ्यो भने के कस्तो बन्दो रहेछ होइन, रेखदेख गर्नु भएको छ भने चाहिँ तपाईँहरूको तिनवटा लाउरे टिम बनेर चाहिँ बनाउँदै हुनुहुन्छ होइन?
तर यसो हेर्ने मात्रै, हाम्रो रेखदेख गर्ने मात्रै हो। हजुर हजुर हजुर।
ओहो भनेपछि हजुर, र सिङ्गापुर।
हामी चाहिँ अब ब्रिटिस, इन्डिया, सिङ्गापुर
ओहो हो
मिलेर चाहिँ हामी यो बनाउँदैछौँ। अब बनाउँदैछौँ, बनाउँछौँ भनौँ न अब होइन,
हो, अब तपाईँहरूले जुन थाल्नुभयो त्यो काम चाहिँ सक्सेस गरेर छोड्नुहुन्छ होइन?
सक्सेस गरेर छाड्छौँ अब। हजुर हजुर।
ओहो ओहो हो। र माथिबाट झर्दै हुनुहुन्थ्यो नि, के हेरे कता हेरेर?
होइन, हामी यता माथिबाट गएर यहाँ माथि एउटा ऊ बनिँदो रहेछ कि, अनि त्यो हेरेर यसो हेरेर झरेको।
ए ममता क्षेत्र हुँदै। हजुर हजुर। ओहो ओहो
यो माथि त राम्रो ठाउँ रहेछ क्या, यो रुखको माथिपट्टि। अनि यो रुख पनि पछि इन फ्युचरमा ढल्छ कि भन्ने कुरा होइन, त्यसमा चाहिँ अब यसो त्यसले प्रोटेक्सनको लागि चुसन तारले चाहिँ अलिकति तानिराख्नुपर्छ कि भनेर हामीले विचार गरेका छौँ।
ए हजुर हजुर। ए भनेपछि यहाँ भोलि पर्सि संरचनालाई केही क्षति हुन्छ कि भनेर तपाईँहरूले वरिपरिको सबै भिजिटिङ गर्दै हुनुहुन्छ होइन?
केही बाधा नहोस् होइन। ज्यू ज्यू ज्यू।
ओहो हो हजुर
हेर्दैछौँ हामी यसो। अब त्यो आर्मी कुराहरू चाहिँ रेखे गरेको, रेखे भनेको चाहिँ यो एरियामा कस्तो कस्तो छ, ठाउँ छ, के छ, कस्तो छ भनेर त्यो चाहिँ हामीले हेरेर हिँडेको।
हजुर। अरे ठाउँ छ के छ? ओहो हेर्दै हिँड्नु भएको छ होइन?
ज्यू ज्यू।
भनेपछि माथिल्लोपट्टि तपाईँहरूले फेरि ए के गार्डन पनि बनाउँदै हुनुहुँदो रहेछ होइन?
यो हामी यो जङ्गलभित्र एउटा गार्डन बनाउँछौँ, यसकै यसमा जान्छ होइन।
ओहो
त्यो चाहिँ हाम्रो अब इन्जिनियर हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब डिजाइन गर्नुहुन्छ होइन, त्यो हिसाबले बनाउँछौँ।
हजुर हजुर हजुर।
अनि त्यहाँ बेन्चहरू राखेर त्यो माथि चाहिँ ऊ पनि हुन्छ, के अरे छानाहरू पनि हुन्छ ट्याक्कै।
ए हजुर, छानाहरू पनि हुन्छ। ओहो ओहो
अनि झिकझाक बाटो हुन्छ, त्यो ठाउँमा जाने ट्याक्कै त्यो बाटोमा त हुन्छ, अरू ठाउँबाट हिँड्नु पाएन, त्यही बाटोमा जानु पऱ्यो।
ए हजुर, जुन बाटो छ त्यही बाटो मात्रै हिँड्नु पर्यो।
त्यो बाटो जाने, त्यहाँ बस्ने हो।
ओहो ओहो
अनि जङ्गल भित्रभित्र हो, त्यो एउटा झिकझाक पनि हुन्छ, ट्याक्टिकल पार्क पनि हो।
हजुर, ट्याक्टिकल हो, ट्याक्टिकल पार्क हो हो। ओहो भने ट्याक्टिकलको अर्थ के हो मामा?
ट्याक्टिकल भनेको एउटा लुकीछिपी,
हजुर, ए लुकी छिपी। ओहो
लुकीछिपी गएर बस्ने, लुकीछिपी गएर बस्ने होइन, यता गर्मी हुँदाखेरि उता शीतलमा बस्ने, त्यस्तो हो।
हजुर, ओहो हजुर हजुर हजुर। फेरि यता के अरे शीतल घाम ताप्नु मन लाग्यो भने यता आउने होइन? हो हो।
यता हुने हो त्यस्तो हिसाबले।
भनेपछि धरानमा होइन विभिन्न संरचनाहरू बनेका छन्, पार्कहरू बनेका छन्।
हजुर
यो पनि एउटा पर्यटनहरूलाई हेर्नका लागि होइन, जुन तपाईँहरूले अब हेर्नका लागि मात्रै होइन, जुन हामीले तपाईँहरूले काम गर्नुभयो होइन, जुन कामहरूलाई बचाइराख्नका लागि होइन, हाम्रो बाजे पुर्खाहरूले के गरेका रहेछन् त भनेर छोरा नातिहरूलाई देखाउनका लागि पनि तपाईँहरूले यो पार्क बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर। पछि हाम्रो अब एउटा ऐतिहासिक बाजे बुबा बाजेहरूले के बनाएछ त भन्ने कुरामा यसले जनाउँछ, उनीहरू हेरेपछि अब थाहा हुन्छ होइन, त्यसैको लागि हो।
इतिहास। हजुर, ओहो, हजुर, हो, थाहा हुन्छ होइन, ओहो, त्यसको लागि हो।
जी ल ल ल।
हुन्छ मामा, thank you, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर चाहिँ कुन लाउरे, ब्रिटिस लाउरे हुनुहुन्छ कि?
म ब्रिटिसपट्टिको, हामी अहिले तिनजना आयौँ नि, तिनजना ब्रिटिसको हो।
ब्रिटिस लाउरे हो। हजुर,
अनि उहाँ इन्जिनियर भाइ हो हाम्रो, उहाँ पनि ब्रिटिसकै हो, उहाँ चाहिँ इन्जिनियरै कम्पनीको हो, पल्टनको, क्युजी भन्छ, क्विन्स गोर्खा इन्जिनियर।
एकजना चाहिँ भारतीय बोपो हो। हजुर, ए हजुर हजुर, हो हो, पल्टनको हुनुहुन्छ। ए हजुर हजुर, ओहो, हुन्छ मामा, thank you.
हस् हस्, धन्यवाद।
हजुरको नाम चाहिँ मामा?
हजुर, मेरो देशबहादुर लिम्बू, लिम्बू धरान 15।
हजुरको नाम चाहिँ? देशबहादुर लिम्बू। हजुर धरान कति हुनुहुन्छ? धरान 15। हुन्छ मामा, हस्, thank you.
अनि हस्, welcome.
र यसै गरेर हाम्रो मामाहरू हुनुहुन्छ, हाम्रो मामाहरू आएर यो भिजिटिङ गर्ने कामहरू चाहिँ उहाँहरू गर्नुहुन्छ। यहाँ अरू काम त यहाँ इन्जिनियर साहब र कामदारहरूले गरिहाल्नुहुन्छ, तर पनि यहाँको काम चाहिँ उहाँहरूले निरन्तर आएर रेखदेख गर्ने काम चाहिँ गरिरहनु भएको छ भने माथिको साइड पनि गएर आउनु भइरहेछ।
यो खालको प्रविधि चाहिँ नेपालमा होला कहीँ? ए यो बिचको
यो चाहिँ तपाईँको कुनै त्यस्तो रेडिमेड होइन यो चाहिँ।
ए तपाईँहरू आफैले क्रिएसन गर्नुभएको?
मैले आफै क्रिएट गरेर अथवा बनाउनु दिएको थिएँ, अनि बनाउनेहरूले चाहिँ त्यही भएर यो बेरिङ चारवटा बेरिङको आफ्नो लेभल छ कि तपाईँको।
अह हजुर।
अनि माथि तपाईँको त्यो चारवटा टुक टुक देख्नुहुन्छ सानो सानो, त्यो चाहिँ हुक गर्ने ठाउँ हो कि पछि हामी डोरी टाँगेर यसलाई लिनु नदिनको लागि त्यो पनि चलाउनु पर्ने हुन्छ काम गर्दाखेरि, त्यो एकुरेसीको लागि तपाईँको।
ए हजुर। यो आज सकिन्छ यो होला?
आज सक्ने प्लान हो, तर अलिक यहाँ हाम्रो यो मेटेरियल सप्लाईमा अलिकति ढिलाइ भयो कि त्यसले गर्दा अलिकति अप्ठ्यारो भइरहेछ।
अँ
तर आज जसरी पनि सक्ने हो,
राति भए पनि काम गर्ने।
राति भए पनि सक्नै पर्छ, किन सकेन फेरि त्यो जोइन्टहरू नयाँ आजको सुकेको जोइन्ट र भोलि नयाँ जोइन्ट बनाउनु।
ओ मिल्दैन फेरि है। हुन्छ।